नमस्कार, गुड मर्निङ डिएक्सन।
नमस्कार, Good morning DXN.
आज हामी एउटा सानो भिडियो बनाउँदैछौँ र डिएक्सन सेल्स सेन्टरमा बसेर हामीले एउटा स्वस्थ हामी कसरी बन्न सकिन्छ र हामीले खाएर पाएको कुरा हामीले आज धेरै दर्शक जो डिएक्सन परिवार हुनुहुन्छ र जति पनि डिएक्सन प्रेमी हुनुहुन्छ र जति पनि हाम्रो समाजमा धेरैजना हुनुहुन्छ जसले कि आज डिएक्सनको प्रोडक्टबाट हामी केही पनि पाउँदैनौँ र डिएक्सनको प्रोडक्टले केही पनि गर्न सक्दैन भनेर धेरैजनाले भन्नुहुन्छ, तर तपाईँ के भन्न चाहनुहुन्छ?
म त विशेष गरी महिला दिदीबहिनीहरूलाई नै एकदमै बढी फोकस गर्न चाहन्छु, किनकि यो डिएक्सन यस्तो राम्रो प्लेटफर्म रहेछ। आज मैले डिएक्सनका यिनै प्रोडक्टहरू, आज यिनै स्पाइरुलिना, यो कफी, यो डिएक्सनका साबुन, टुथपेस्ट यिनै युज गर्दै जाँदाखेरि आफ्नो जीवनमा स्वास्थ्य पनि पाएँ र मैले इन्कम लिनलाई पनि सफल भएँ। आज
ओके, हजुर डिएक्सनमा कसरी आउनुभयो?
म आफ्नो सबैभन्दा पहिला त म आफ्नो समस्या, हेल्थको समस्याले नै डिएक्सनमा आबद्ध भएको थिएँ र म एकदमै टाउको दुख्ने समस्या पनि थियो मेरो। म चस्मा बिना हिँड्न सक्थेन। 13-14 वर्षसम्म मैले चस्मा लगाइरहेको व्यक्ति थिएँ। आज डिएक्सनका यी फुड सप्लिमेन्टहरू खाँदै जाँदाखेरि आज मेरो स्वास्थ्यमा यति धेरै सुधार आयो कि ग्यास्ट्रिकले एकदमै ढ्याउढ्याउ हुने, म एउटा ई रिक्सा चालक व्यक्ति पनि हो। म आजसम्म पनि रिक्सा चलाउँदै आइरहेको छु र यही डिएक्सनका फुड सप्लिमेन्टहरू खाँदै जाँदाखेरि आज यो स्पाइरुलिना भन्ने यति राम्रो रहेछ कि मेरो चस्मा पनि हटाउने काम यही डिएक्सनको फुड सप्लिमेन्टले गर्यो, यो स्पाइरुलिनाले गर्यो। आज हामीले जुन खानामा पाउन नपाउने हामीले पोषण तत्त्वहरू आज यो फुड सप्लिमेन्टबाट खाना पाउँदाखेरि एकदमै खुसी पनि लाग्छ। र म धेरै व्यक्तिहरूलाई यही भन्न पनि चाहन्छु कि आज हामीले एउटा भान्सा परिवर्तन गर्दाखेरि आफ्नो स्वास्थ्यमा सुधार पनि ल्याउन सकिने रहेछ र हामीले दैनिक आफ्नो श्रीमानसँग हामीले आफ्नो चाहिने सामानहरू प्रयोग गर्नको लागि पैसा माग्नु पर्थ्यो भने आज हामीले चुल्हा चौकोमै काम गर्दै जाँदाखेरि पनि आफूलाई चाहिने सामग्रीहरू आफैले नै प्रयोग गर्न सकिने रहेछ। यो यस्तो राम्रो ठाउँ पनि रहेछ भन्न चाहन्छु।
ओके, मैले हजुरलाई थोरै रोकेँ।
हजुर,
हजुरले यो स्पाइरुलिना कसरी प्रयोग गर्नुभयो र हजुरको जुन आँखाबाट चस्मा हटाउन सफल हुनुभयो र धेरै समस्याहरू जस्तै तपाईँले दिनमा यो स्पाइरुलिना प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्नुभयो?
म यो दिनमा खाली पेटमा प्रयोग गर्छु। बिहान 3वटा र बेलुका खाना खानाभन्दा अगाडि 3वटा स्पाइरुलिनाहरू दैनिक प्रयोग गर्दै आइरहेको छु।
ओके, धन्यवाद हजुरलाई। र डिएक्सनमा तपाईँ जब आइसक्नुभयो र तपाईँले कुन कुन प्रोडक्ट परिवर्तन गर्नुभयो डिएक्सनमा र तपाईँको स्वास्थ्यमा अझ धेरै सुधार भयो, तपाईँ डिएक्सनमा जोइन हुनुभएको कति महिना भयो?
म डिएक्सनमा जोइनिङ भएको लगभग 18-19 महिना जति पुगिसक्यो र मैले एउटा दैनिक प्रयोग गर्ने एउटा गानुजी सोप र गानुजी टुथपेस्ट, मसाज ओइल र स्याम्पू, बिहान बेलुका चिया कफीको साथमा यो एउटा 2 in 1 black coffee, हजुर यो ब्ल्याक कफी प्रयोग गर्दै गएँ।
ओके, black coffee पनि प्रयोग गर्नुभयो है। हो, धेरैजनालाई के भन्न चाहनुहुन्छ यो ब्ल्याक कफीको बारेमा?
यो जस्तोसुकै व्यक्तिले पनि खान मिल्ने र यो ग्यास्ट्रिकको लागि हाम्रो कब्जियत भएको व्यक्तिहरूलाई एकदमै राम्रो पनि हुने रहेछ। जसलाई खाना खान मन नलागेर एकदमै ढ्याउढ्याउ गराउने, पेट गुम्म गराउने त्यस्तो व्यक्तिलाई पनि एकदम ठिक हुने रहेछ। हामीले दैनिक चिया कफीको साटो बाहिरबाट दुध चिया त्यो पिउनुभन्दा हामीले यसलाई प्रयोग गर्दै गयौँ भने हाम्रो स्वास्थ्यमा एकदमै सुधार आउने रहेछ भन्न चाहन्छु।
ओके, दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? किचनको भान्सा कसरी परिवर्तन गर्ने? आज तपाईँ हामीले जस्तै बाहिरको मार्केटमा पनि त धेरै चिजहरू, एउटा चियापत्तीहरू होइन, दुधहरू, हामी अदुवा लसुनहरू जस्तै ल्याइराखेका छौँ एउटा चिया पिउनको लागि पनि, तर यो 2 in 1 black कफीको बारेमा दिदीबहिनीहरूलाई किचनको लागि सन्देश के दिन चाहनुहुन्छ?
यो एकदमै जस्तो कि अब हामीले भन्न चाहन्छौँ कि जोसुकैलाई पनि हामीले सिधै गएर यो एउटा कफी परिवर्तन गर्नु यो राम्रो छ भन्दै जाँदाखेरि उहाँहरूले महँगो छ भन्नुहुन्छ, तर यसको हिसाब लगाउँदाखेरि हामीले यसमा एउटा प्याकेटभित्र 20वटा पुरी हुन्छ, एउटा पुरीबाट पनि हामीले 4 कप 5 कपसम्म पनि बनाएर पिउन सकिने रहेछ। यो महँगो पर्न जाँदैन, सस्तो हुन्छ।
र यो खाँदै जाँदाखेरि हामीले बाहिरको चिया कफीहरू पिउँदाखेरि हामीले अब चिनी ल्याउनु पर्थ्यो, दुध ल्याउनु पर्थ्यो, चियापत्ती ल्याउनु पर्थ्यो। त्यो सबै हिसाब लगाउँदाखेरि हामीलाई यसमा एकदमै सस्तो पनि पर्न जाने रहेछ र हाम्रो स्वास्थ्यमा पनि एकदमै धेरै सुधार आउने रहेछ भन्न चाहन्छु।
ओके, धन्यवाद हजुरले। र यो जति तपाईँले स्पाइरुलिना अनि ज्ञानोजी सोप, टुथपेस्ट अनि तपाईँले ज्ञानोजी मसाज ओइल र मरिन्जी जुस, स्याम्पू लगभग परिवर्तन गर्नुभयो र तपाईँ आज जस्तै डिएक्सनको यात्रा तयार गर्नुभयो, तपाईँको टाउको।